जेसिस मन, इतिहासदेखि वर्तमानसम्म।
जेसिस मनको आजको पहिलो एपिसोडमा उत्कृष्ट नेतृत्वकर्ता, प्रष्ट विचारका धनी, इटहरी जेसिस र नेपाल जेसिसलाई कुशलतापूर्वक नेतृत्व गरिसक्नुभएका सिनेटर महेश पौडेलज्यूसँग कुराकानी हुनेछ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै राम्रो छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले जेसिसमा धेरै वर्षदेखि क्रियाशील भएको हुनाले अहिले अलिकति बढी व्यवसाय र अन्य सामाजिक सङ्घ संस्थाहरूका गतिविधिहरूमा संलग्न छु।
हजुरसँग हरेक क्षेत्र र विभिन्न कुराहरूमा लामो समयसम्म कुरा गर्न सकिन्छ, तर आज हामी जेसिस मनमा छौँ। तपाईँसँग जेसिस मनका कुराहरू विशेष आज गर्छौँ। एक प्रखर वक्ता हुनुहुन्छ। मैले तपाईँलाई अलिकति इतिहासतर्फ लान चाहेँ। तपाईँको यो जेसिस यात्राको सुरुवात चाहिँ कसरी भयो?
म सन् 2005सम्म म काठमाडौँमा अध्ययनरत थिएँ। मेरो फ्यामिली बिजनेस चाहिँ इटहरीमा चलिरहेको थियो। म बच्चादेखि नै व्यवसायमा आबद्ध भएको र केही समय अध्ययनको सिलसिलामा काठमाडौँमा रहेको थिएँ र सन् 2006मा म इटहरी फर्केर आएँ आफ्नो फ्यामिली बिजनेस हेर्नको लागि। र व्यवसायमा आबद्ध हुँदै गर्दाखेरि अब यो समयलाई चाहिँ आफूसँग रहेको बचेको समय चाहिँ केमा हामीले स्पेन्ड गर्ने, केमा समय दिने भन्दाखेरि अहिले युथहरूको अर्गनाइजेसन जेसिस जस्तो अर्गनाइजेसनमा समय दिँदा उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई। र त्यति नै खेर नेपाल जेसिसको 33औँ राष्ट्रिय महाधिवेशन इटहरी ले आयोजना गरिरहेको थियो, इटहरी जेसिसले। र त्यही पूर्व सन्ध्यामा म चोकमै आफ्नो व्यवसाय भएको हुनाले चोकमा केही सिनियर दाईहरूले गफ गरिरहेको सुने, इटहरी जेसिसमा अब मेम्बरसिप चाहिँ आह्वान हुँदैछ भन्ने कुरो कानमा मलाई कसैले जेसिसमा लाग्नुपर्छ भनेर नभनिकन त्यस्तो कानमा मैले सुन्ने बित्तिकै मलाई एउटा कस्तो मनोभावनाको विकास भयो भने अब जेसिस जस्तो अर्गनाइजेसनमा मेरो व्यवसायबाट बचेको समयमा मैले दिन पाएँ भने कमसेकम म आफ्नो व्यक्तित्व पनि निर्माण गर्न सक्छु र समाजलाई पनि एउटा सकारात्मक ढङ्गले केही न केही भूमिका मैले दिन सक्छु भन्ने उद्देश्यको साथमा म 2006मा इटहरी जेसिसमा प्रवेश गरेँ।
जस्तो 2006मा इटहरी जेसिसमा प्रवेश गर्नुभयो, त्यस पछाडि जेसिसमा नेतृत्व र व्यक्तिगत व्यक्तित्वको विकासको ठुलो भूमिका रहन्छ। यो तपाईँको नेतृत्व गर्ने क्रममा तपाईँको यो अवरोहहरू चाहिँ, आरोह अवरोहहरू चाहिँ कस्तो रह्यो जेसिसभित्र?
वास्तवमा भन्ने हो भने जेसिसको मेरो यात्रा अलिकति बेग्लै फरक ढङ्गको नै छ। म इटहरी जेसिसमा प्रवेश गर्दाखेरि म कुनै पदीय जिम्मेवारीको निम्ति अथवा म भोलि लिडरसिपमा जान्छु भन्ने उद्देश्यको साथमा मैले इटहरी जेसिसमा प्रवेश गरेको थिइनँ। मेरो समयलाई केही न केही एउटा सृजनशील क्षेत्रमा मैले लगाउनुपर्छ भन्ने उद्देश्यको साथमा म इटहरी जेसिस प्रवेश गरेको थिएँ। र त्यही सन्दर्भमा सन् 2006को इटहरी जेसिसको शाखा अधिवेशनमा भाइस प्रेसिडेन्टको लागि 4जना उम्मेदवार चाहिने, 3जना उम्मेदवार पुग्यो तर एकजना उम्मेदवार पुगेन। र म आफ्नो व्यवसाय सञ्चालन गरिरहेको सन्दर्भमा हाम्रो सिनियर दाईहरूले तपाईँ अब इटहरी जेसिसमा आउनु पऱ्यो र भिपीको लागि चाहिँ आफ्नो नोमिनेसन फाइल दर्ता गर्नु पऱ्यो भनेर भनिसके पछाडि म इटहरी जेसिसमा गएर मैले नोमिनेसन फाइल दर्ता गरेँ। त्यस पश्चात सो वर्ष म भिपी भएँ र त्यस पछाडि तुरुन्तै 2007मा मैले आफै त्यतिखेर 8को लागि चेतन पाण्डे इटहरी जेसिसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई म दाइ म कोषाध्यक्षको लागि म काम गर्न इच्छुक छु, कृपया मलाई त्यो अवसर प्रदान गर्नुहोस् भनेर मैले उहाँलाई भनेँ। र उहाँले मलाई प्रति प्रश्न गर्नुभयो कि तपाईँलाई नै किन दिने त, यहाँ त धेरै सिनियर साथीहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ इटहरी जेसिसमा कोषाध्यक्ष किन दिने, तपाईँ त भर्खर आउनुभएको न्यू कमर हो, धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अवसर दिनुपर्छ भनेर भन्दाखेरि मैले सिनियरिटीको हिसाब किताबमा मात्रै होइन, म चाहिँ एउटा काम गर्नलाई चाहिँ एउटा धेरै ऊर्जा लिएर आएको छु र म इटहरी जेसिसमा 1 2 3 4 5 यो 5वटा कुरामा परिवर्तन गर्न सक्छु, त्यस कारणले तपाईँ मलाई यो अवसर प्रदान गर्नुहोस् भनेर म इटहरी जेसिसको 2008को लागि म कोषाध्यक्ष भएँ र 9मा त्यसै गरी राष्ट्रिय यहाँ इटहरी जेसिसको महासचिव भएँ। र सो वर्ष म इटहरी जेसिसको महासचिव हुँदाखेरि मैले नेपाल जेसिसमा गर्नुपर्ने रिपोर्टिङहरू लगायत इटहरी जेसिसमा गर्नुपर्ने महासचिवको भूमिका उत्कृष्ट ढङ्गले निर्वाह गरेको हुनाले नेपाल जेसिसबाट म उत्कृष्ट नेपालभरिको शाखाहरूमध्ये उत्कृष्ट महासचिवको रूपमा पनि पुरस्कृत हुने सौभाग्य मैले प्राप्त गरेँ। र तत्पश्चात निरन्तर यात्रा सँगसँगै सन् 2012मा इटहरी जेसिसको अध्यक्षको रूपमा आफूलाई प्रस्तुत गरेँ र सो वर्ष मैले उक्त जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरेँ।
जेसिसमा लागिसके पछाडि हजुरले नेपाल जेसिसलाई पनि नेतृत्व गर्नुभयो। अब यो जेसिसमा लागिसके पछाडि नेपाल जेसिसलाई नेतृत्व गर्नका लागि कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
सबैभन्दा ठुलो कुरा मैले जहिले पनि मेरो आफ्ना भनाइहरूको क्रममा पनि राख्ने गर्छु, मान्छेमा सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ मैले देखेको डिजायर्ड इनर्जी, इच्छा शक्ति हो। यदि तेन्जिङ शेर्पा र एडमन्ड हिलारीमा पनि यो सगरमाथा चढ्ने इच्छा शक्ति नभएको थियो भने उहाँहरूले कसैले नगरेको काम उहाँहरूले गर्नुहुन्न थियो होला। त्यस्तै ममा एउटा इच्छा शक्ति थियो कि म आफूले आफ्नो व्यक्तित्व निर्माण गर्ने, आफ्नो जीवनलाई अझ बढी अनुशासित, संस्कारयुक्त र क्षमतावान बनाउने र त्यसै गरी त्यो चिज चाहिँ आफ्नो घर परिवार, समाज र राष्ट्रको निम्ति योगदान दिनुपर्छ भन्ने उद्देश्यको साथमा मैले लिएको थिएँ। र सन् 2012मा इटहरी जेसिसको अध्यक्ष भइसके पछाडि ममा त्यो एउटा जुन डिजायर्ड इनर्जी थियो कन्टिन्यू मैले सन् 2013मा राष्ट्रिय उपाध्यक्षको लागि को रूपमा म जिम्मेवारी सम्हालेँ। त्यहाँ पनि उत्कृष्ट ढङ्गले कामहरू गरेँ। त्यस पछाडि साथीहरूले केही मोटिभेसनले, म यहाँ इटहरी जेसिसका सिनियर दाईहरूको चाहिँ उत्प्रेरणाले अनि मेरा मातापिताको आशीर्वादले म निरन्तर रूपमा यसमा क्रियाशील रहँदै गएँ र 13मा राष्ट्र उपाध्यक्ष, 16मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष र सन् 2019को लागि नेपाल जेसिसको राष्ट्र अध्यक्षमा निर्वाचित बन्न पुगेँ। र त्यो सिलसिला, त्यो यात्रा वास्तवमा हेर्दा सामान्य लागे पनि अत्यन्त कठिन र चुनौतीपूर्ण नै थियो। तर त्यो कठिन र चुनौतीपूर्ण जुन सङ्घर्ष मैले गरेँ, त्यो सङ्घर्षबाट मैले धेरै कुराहरू जीवनमा, व्यावहारिक रूपमा जीवनमा सिक्ने अवसर पाएँ, जसले गर्दाखेरि मानिस एकाडेमिकली म एउटा स्नातकोत्तरसम्म अध्ययन गरेको एउटा विद्यार्थी, तर व्यवहारिक जीवनमा म आफूले आफूलाई अब्बल एउटा युवाको रूपमा, अब्बल एउटा यो देशको नागरिकको रूपमा स्थापित गराउनको निम्ति जेसिसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने रहेछ भन्ने किसिमको अनुभूति मलाई त्यो अर्गनाइजेसनमा, त्यो संस्थामा आबद्ध भएर विभिन्न गतिविधिहरूमा संलग्नता भइरहँदाखेरि त्यो अनुभूति मलाई भएको थियो।
जस्तो एउटा इटहरी जेसिस शाखा, त्यस पछाडिबाट नेपाल जेसिसलाई नेतृत्व गर्नका लागि चाहिँ कति कठिन छ?
वास्तवमा जेसिस भनेको चाहिँ अब World Wide Federation of Young Leaders and Entrepreneurs भनेर भनिन्छ। उद्यमीहरू र नेताहरूको एउटा मिक्स अर्गनाइजेसन हो। यो संस्थामा हामी लागिसके पछाडि यसमा कठिन र चुनौतीपूर्ण कुराहरू धेरै हुन्छन्, किनभने एउटा कच्चा पदार्थलाई एउटा फिनिस गुडमा परिणत गर्नका निम्ति यसका प्रोसेसहरू, त्यसका प्रक्रियाहरू धेरै भए जस्तै एउटा सामान्य एउटा युवालाई एउटा परिष्कृत यो समाजको एउटा परिष्कृत र अब्बल दर्जाको युवा बनाउनको निम्ति त्यसका ती प्रोसेसहरू हुन्छन्, विभिन्न तालिमहरू, विभिन्न चाहिँ लर्निङ बाई डुइङका प्रोसेसहरू, अनि विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग हामीले भिज्ने प्रक्रियाहरू, अनि लिडरसिपका उच्च तहका व्यक्तित्वसँग गर्ने अन्तर्क्रियाहरू, यो कुराहरूले गर्दाखेरि एउटा त्यो मान्छेलाई क्षमताको विकास गराउन मद्दत गर्छ, जसको माध्यमबाट चाहिँ जेसिसमा एउटा राम्रो नेतृत्व गर्ने क्षमताको विकास हुन्छ। र त्यो यात्रा वास्तवमै भन्ने हो भने कम चुनौतीपूर्ण चाहिँ पक्कै पनि हुँदैन, किनभने सेल्फ ट्रान्सफर्मेसन भन्ने कुरा होइन, आफूले आफूलाई परिवर्तन गर्ने कुरा भनेको चाहिँ चान्चुने कुरा होइन। जीवनमा मान्छेले जन्मिँदाखेरि एक किसिमको एक्सटर्नल र इन्टरनल इन्भाइरोमेन्टको कारणले एउटा स्वभाव र व्यवहार लिएर अगाडि बढिरहेको हुन्छ। त्यो व्यवहारलाई परिवर्तन गरेर यो समाजको सबैभन्दा अब्बल दर्जाको नागरिक हुनुको निम्ति जेसिस का धेरै यो प्रोसेसहरूको कारणबाट एउटा सक्षम क्षमतावान व्यक्तिको रूपमा त्यो मान्छे बन्नु आवश्यक छ। र त्यो बन्नका निम्ति धेरै कठिन, चुनौतीपूर्ण, आफूले आफूलाई एउटा योगीको रूपमा चाहिँ नि एउटा जसरी एउटा योगीले धेरै वर्षसम्मको योग तपस्याद्वारा आफूले आफूलाई एउटा सिद्ध पुरुषको रूपमा स्थापित गर्नुहुन्छ, त्यस्तै जेसिसमा पनि लागेको एउटा युवाले आफूले एउटा चाहिँ यो अर्गनाइजेसनमा लागेर म केही गर्छु, आफ्नो निम्ति पनि गर्छु र आफ्नो परिवार, समाज र राष्ट्रको निम्ति गर्छु भन्ने सोच र भावना, अन्तर्निहित भावना आफ्नो चाहिँ यो अर्गनाइजेसनको माध्यमबाट अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ।
जस्तो आजभोलि राष्ट्रलाई नेतृत्वको अभाव महसुस हुन्छ कहिलेकाहीँ, त्यसैले राजनैतिक अस्थिरताहरू निम्तिरहेछन्, देश झन् गरिबीको खाडलतिर जाँदैछ, एउटा कुशल नेतृत्वको अभाव देखिँदैछ। जेसिसलाई यति मजाले नेतृत्व गरेर जानुभएको तपाईँ अब समाज र राष्ट्रलाई कसरी नेतृत्व गर्नुहुन्छ, यसमा के सोच्नु भएको छ?
वास्तवमा तपाईँले अहिलेको समसामयिक विषयमा अत्यन्तै महत्त्वपूर्ण, गम्भीर र संवेदनशील प्रश्न गर्नुभएको छ। वास्तवमा आजको आवश्यकता मैले जहिले पनि म नेपाल जेसिसको राष्ट्र अध्यक्ष हुँदाखेरि पनि मैले त्यो वर्षको थिम राखेको थिएँ, राइज टु लिड, होइन, नेतृत्व गर्नको लागि हामी उदाउनुपर्छ। अहिले हाम्रो देश वास्तवमा यो समाज र राष्ट्र विकास नहुनुमा सबैभन्दा ठुलो समस्या देखेको स्कार्सिटी अफ लिडरसिप, होइन, नेतृत्वको सङ्कट हामीलाई परिरहेको छ। एउटा नेताहरू त हामीले धेरै जन्मायौँ, तर वास्तवमा यो राष्ट्रलाई नै परिवर्तन गर्नका निम्ति एउटा असल अभिभावक जुन राजनेता हुनुहुन्छ, त्यो राजनेता अहिलेसम्म हामीले जन्माउन सकेका छैनौँ। र अब हामी जस्ता युवाहरूले अब यो देशलाई विकास गर्नका निम्ति र परिवर्तन गर्नका निम्ति अब आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। जस्तो म एउटा व्यापारी हुँ भने, मैले मेरो आफ्नो क्षेत्रमा मैले इमान्दारितापूर्वक मेरो व्यवसायलाई कसरी राम्रो गराउन सक्छु र सामाजिक उत्तरदायित्व कसरी वहन गर्न सक्छु भन्ने ढङ्गले म व्यवसायी भएको ढङ्गबाट मैले सोच्नु पऱ्यो। त्यस्तै एउटा खेलाडीले मैले आफूले राम्रो खेल खेलेर यो राष्ट्रको निम्ति कसरी म योगदान दिन सक्छु भन्ने ढङ्गले सोच्नु पऱ्यो। त्यस्तै एउटा शिक्षकले मैले कसरी राम्रो शिक्षा दिन सक्छु र अब आउने जेनेरेसनलाई म कसरी चाहिँ यो राष्ट्रको निम्ति तयार गर्न सक्छु भन्ने सोच्नु पऱ्यो। त्यस्तै कर्मचारीहरूले यो राष्ट्रको सेवकको रूपमा आफूलाई लिएर आफूले गर्नुपर्ने भूमिकाहरू एउटा इमान्दारितापूर्वक, क्रियाशील भएर, सक्षमतापूर्वक गर्नुपऱ्यो। त्यसै गरी यो देशमा रहेका करिब करिब 29,000 भन्दा बढी जनप्रतिनिधिहरू छन्। ती जनप्रतिनिधिहरूले आफूले मुटुमाथि हात राखेर यदि सोचेर म यो क्षेत्रको, यो ठाउँको, यो वडाको, यो नगरको र यो जिल्लाको अथवा भनौँ यो राष्ट्रको विकास गर्छु भनेर अन्तरात्मामा कसम खाएर म आफ्नो राष्ट्रलाई नै परिवर्तन गर्छु भन्ने सोच राख्ने हो भने हामीले यो राष्ट्र पक्कै पनि विकास गर्न सक्छौँ जस्तो लाग्छ। र मेरो उद्देश्य र मेरो ध्येय पनि त्यही हो। हामीले अब अन्य राजनीतिक दललाई गाली गरेर होइन, हामी आफ्नो जिम्मेवारीबाट विमुख भएर होइन, हामी आफूले आफ्नो क्षेत्रमा सबैभन्दा असल ढङ्गले, अनुशासित ढङ्गले र मन, वचन र कर्मले काम गऱ्यौँ भने यो राष्ट्रलाई अत्यन्तै विकासको गतिमा हामी अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। र मैले गर्ने भूमिका पनि आजको दिनमा एउटा एज अ बिजनेसम्यान भएको कारणले म व्यावसायिक रूपमा क्रियाशील रहँदै गर्दाखेरि पनि सामाजिक उत्तरदायित्व कसरी निर्वाह गर्ने भन्ने कुरामा म अत्यन्तै संवेदनशील छु र सोही ढङ्गले आफ्नो क्षेत्र र विषयमा सबैजनाले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने यो राष्ट्रको विकास गर्न सकिन्छ र हामीलाई चाहिएको नेता पनि यहीँबाट, हामीभित्रैबाट त्यस्तो खालको नेता लिडरसिप जन्मिन्छ जस्तो मलाई लाग्छ।
जस्तो जेसिसले यो नेतृत्व, व्यक्तित्व विकासका कुरा, त्यसै गरी व्यावसायिक सफलताको एउटा आधार पनि बन्छ भन्ने भनाइ छ। यसलाई चाहिँ तपाईँको व्यक्तिगत जीवनमा व्यावसायिक सफलता जेसिसले कतिसम्म पुर्याएको छ, के भन्नुहुन्छ यसमा?
वास्तवमा जेसिसबाट मान्छेको जीवनमा हरेक कोणबाट जीवनलाई सकारात्मक रूपमा परिवर्तन गर्न सकिन्छ। व्यावसायिक क्षेत्रमा होस्, चाहे आफ्नो व्यक्तिगत जीवनको क्षेत्रमा होस्, हरेक ढङ्गबाट जेसिसबाट आफ्नो जीवनलाई परिवर्तन गर्न सकिन्छ। मेरो व्यक्तिगत सवालमा कुरा गर्ने हो भने म नेपालका बहुसङ्ख्यक भूभागमा अलि भ्रमण गरेको छु। बहुसङ्ख्यक क्षेत्रमा मेरा साथीभाइहरू हुनुहुन्छ। आजको दिनमा नेपालभरि रहिरहनुभएका साथीहरूसँग एउटा यस्तो पब्लिक रिलेसन, यस्तो नेटवर्किङ मेरो डेभलप भएको छ। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा 75वटा भन्दा बढी राष्ट्रका साथीहरू मेरो हुनुहुन्छ। र मेरो व्यवसायलाई चाहिँ यदि मैले प्रवर्तन गर्दै राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि मैले बढाउन मैले कोसिस गर्दै जाँदाखेरि त्यो कुरा चाहिँ अचिभ गर्न, त्यो चिजहरू प्राप्त गर्न सकिन्छ भन्ने मलाई विश्वास लागेको छ। र अहिले म स्थानीय क्षेत्र र यो पूर्वाञ्चल क्षेत्रमा नै मेरो व्यवसायलाई अगाडि बढाइरहेको छु र त्यसका निम्ति जेसिसले मलाई धेरै महत्त्वपूर्ण सहयोग गरेको मैले अनुभूति गरेको छु। र यो एउटा जनसम्पर्कको आधारमा मात्रै सहयोग होइन, मैले मेरा विचारहरू जुन परिष्कृत भएर आए, जसरी म आफ्नो व्यवसायलाई अझ उचाइमा पुर्याउनको निम्ति जेसिसबाट सिकेका कुराहरू छन्, ती कुराहरूले गर्दाखेरि पनि मैले वास्तवमा अब जेसिसको माध्यमबाट मेरो व्यवसायलाई अझ बढी परिवर्तन गर्न सक्छु, विकास गर्न सक्छु र व्यावसायिक सफलता प्राप्त गर्न सक्छु भन्ने कुरा मलाई पनि विश्वास छ। र अन्य जेसिसमा आबद्ध हुनुभएका र आबद्ध नहुनुभएका साथीहरूलाई पनि जसको माध्यमबाट आफ्नो व्यावसायिक जीवनमा एउटा चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु।
इटहरी जेसिस त्यसै गरी नेपाल जेसिसलाई कुशलतापूर्वक तपाईँले हाँकिसक्नु भएको छ। नयाँ प्रवेशी र नयाँ जेसी साथीहरू पनि अहिले आबद्ध हुँदै हुनुहुन्छ, कोही प्रवेशको क्रममा हुनुहुन्छ। एउटा कुशल नेतृत्वकर्ता बन्नको लागि के के आवश्यक पर्छ जस्तो लाग्छ?
मैले जेसिसमा करिब करिब 14 वर्षसम्म अत्यन्तै क्रियाशील समय मैले गुजारेको छु र त्यो क्रियाशील समयमा त्यो 14 वर्षको एउटा लामो एउटा एक किसिमको म तप नै भन्छु, तपस्या नै भन्छु। त्यो तपस्या गरिरहँदाखेरि एउटा मलाई चेतनाको एउटा विकास के भएको छ भने मान्छेले जीवनमा धेरै कुराहरू परिवर्तन गर्नका निम्ति धेरै बृहत् ढङ्गले सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि जेसिसबाट अथवा भनौँ आफ्नो जीवनमै आमूल रूपमा परिवर्तन गर्नु छ भने सबैभन्दा ठुलो चिन्तन भनेको सकारात्मक सोचको चिन्तन हो। यदि हामीले सकारात्मक सोचको मात्र विकास गर्न सक्यौँ भने हाम्रो जीवनलाई अद्भुत ढङ्गले हामी परिवर्तन गर्न सक्छौँ। जस्तै आज तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। विभिन्न हामी धर्म छन्, ती धर्मका सबै शास्त्रहरू, चाहे हामी बौद्ध धर्मको त्रिपिटक होस्, इस्लाम धर्मको कुरान होस्, चाहे हाम्रो हिन्दू धर्मको गीता होस्, चाहे अन्य विभिन्न धर्मका बाइबलहरू हुन् अथवा अन्य जति पनि शास्त्रहरू छन्, ती सबै शास्त्रहरूमा लेखिएको एउटै मात्रै सारमा कुरा छ, त्यो भनेको सकारात्मक सोच र चिन्तन हो। जसको माध्यमबाट तपाईँको कुरानमा एउटा चिज लेखेको छ कि हामीले सकारात्मक सोचबाट हाम्रो शरीरमा अमृत पैदा हुन्छ र नकारात्मक सोचबाट विष पैदा हुन्छ। यो साइन्सले पनि प्रुभ गरेको चिज हो। आज तपाईँको कुनै पनि प्रेसर भएको मान्छे होइन, कुनै पनि ब्लड प्रेसरले रोगी भएको मान्छेलाई डक्टरकोमा जाँदाखेरि सबैभन्दा पहिलो कुरा उहाँलाई के भन्नुहुन्छ भन्दाखेरि तपाईँ कम तनाव लिनुहोस्, पोजिटिभ सोच्नुहोस् भनेर सबैभन्दा पहिला डक्टरले भन्छ। मैले साइन्सको पनि कुरा गरेँ, धर्मको पनि कुरा गरेँ, यो दुइटालाई जोड्ने चिज जेसिसले यो 14 वर्षको लामो अनुभवमा मैले सिकेको कुरा सकारात्मक सोच र चिन्तन हो। त्यो जसको माध्यमबाट मेरो आफ्नो व्यक्तिगत जीवनमा मात्र होइन, मेरो व्यवसायमा मात्र होइन, मैले गर्ने स्वभाव, मैले गर्ने व्यवहार र आउने जेनेरेसनका नवप्रवेशी साथीहरूलाई पनि होइन सकारात्मक सोचको माध्यमबाट चाहिँ आफ्नो जीवनमा अद्भुत परिवर्तन गर्न सकिन्छ, जसको माध्यमबाट आफू सफल हुन सकिन्छ, आफ्नो व्यक्तिगत जीवनमा सफल हुन सकिन्छ, व्यावसायिक रूपमा सफल हुन सकिन्छ, अथवा हामी जहाँ जहाँ आबद्ध छौँ त्यहाँ त्यहाँ हामी चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। त्यस कारणले मैले यो लामो अवधिमा जसमा सिकेको एउटा एक लाइनमा मैले भन्नु भने सकारात्मक सोचको विकासद्वारा चाहिँ हाम्रो जीवनलाई अत्यन्तै अद्भुत ढङ्गले परिवर्तन परिष्कृत गर्न सकिन्छ। र यदि सकारात्मक सोच र चिन्तन हामीले गर्ने अभ्यास गऱ्यौँ भने यो पनि एक किसिमको अभ्यास रहेछ। हामीले हरेक कुराको प्र्याक्टिस गर्छौँ। एउटा फुटबल खेलाडीले राम्रो फुटबल खेल्नको निम्ति हरेक दिन अभ्यास गरे जस्तै हामीले सकारात्मक चिन्तन गर्ने एउटा स्वभावको विकास गर्नका निम्ति पनि त्यो पनि निरन्तर रूपमा अभ्यास। हामीलाई रिस उठ्यो भने त्यसलाई चाहिँ अर्को कोणबाट, दृष्टिकोणबाट सम्झिने त्यो चिजहरू चाहिँ यदि नवप्रवेशी साथीहरूले त्यो कुराको प्र्याक्टिस अहिलेदेखि गर्न थाल्नुभयो भने मलाई के विश्वास छ भने उहाँहरूको जीवनमा जेसिसको माध्यमबाट आमूल परिवर्तन गर्न सफल हुनुहुन्छ जस्तो मलाई लाग्छ। र म जुन नवप्रवेशी जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सबैभन्दा मुख्य रूपमा चाहिँ सकारात्मक सोचको विकास गर्नको निम्ति नै म आग्रह र अनुरोध गर्न चाहन्छु।
जस्तो कि नेपाल जेसिसको नेतृत्व गरिराख्दाखेरि नेपालका सरकारी निकाय, त्यसै गरी अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्तर्राष्ट्रिय जेसिससम्म चाहिँ तपाईँको सम्बन्ध कस्तो रह्यो?
नेपाल जेसिसको राष्ट्र अध्यक्ष भइसके पश्चात मैले नेपाल सरकारको पर्यटन मन्त्रालय अन्तर्गतको जस्तो सन् 2020मा भिजिट नेपाल 2020 को कार्यक्रम थियो। नेपाल जेसिसको तर्फबाट संस्थागत रूपले हामीले के योगदान गर्न सक्छौँ यसको निम्ति भनेर नेपाल सरकारसँग समन्वय गरी मलाई पनि भिजिट नेपालको सो वर्षको कार्यकारिणी समितिमा राखिएको थियो। त्यसै गरी जेसिसलाई चाहिँ सरकारी नेपाल सरकारसँग अलिक बढी समन्वय गराउनको निम्ति राष्ट्रिय युवा परिषदसँग पनि समन्वय गरेर सोको पनि म कार्यकारिणी समितिको सदस्य भएर एउटा राष्ट्र नेपाल सरकार र नेपाल जेसिस को समन्वय गर्ने प्रयत्न मैले गरेको थिएँ। सोही अनुसार हामीले चाहिँ विभिन्न किसिमका अन्तर्राष्ट्रिय स्तरमा गतिविधिहरू हुने गर्छन्। त्यो गतिविधिहरूमा नेपाल जेसिसको तर्फबाट यो राष्ट्रको प्रतिनिधित्व गर्ने सन्दर्भमा हामीले नेपालको परिचय स्थापित गर्नको निम्ति विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू हामीले अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा गरिरहेका थियौँ। त्यसै गरी मलाई त्यहाँ सोको फलस्वरूप सन् 2020मा जिसिआईको एडभोकेसी कमिटीको मेम्बरको रूपमा नियुक्त पनि गरिएको थियो र सन् 2020मा मैले सोको कार्यभार पनि सफलतापूर्वक सम्पन्न गरिसकेको छु। र एउटा जेसिस नेपाल जेसिस र नेपाल सरकारसँग समन्वय गर्ने सिलसिलामा प्राय कम समन्वय भइरहेको तितो यथार्थतालाई मध्यनजर गर्दै सकेसम्म बढीभन्दा बढी समन्वय गरेर नेपाल सरकार र नेपाल जेसिसको बिचमा समन्वयकारी भूमिका निर्वाह गर्नलाई मैले महत्त्वपूर्ण भूमिका खेलेको थिएँ।
जसो इटहरी जेसिसलाई तपाईँले नेतृत्व गरिसके पछाडिको नेतृत्वहरूलाई कसरी हेरिराख्नु भएको छ? तपाईँले एउटा सकारात्मक कार्यहरूको थालनी पनि गर्नुभएको थियो जेसिसबाट। अहिलेको अवस्थामा आइपुग्दा अहिलेको नेतृत्वलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
म चाहिँ चाहन्छु, म इटहरी जेसिसको एउटा नेतृत्वमा पुगेर नेपाल जेसिसको नेतृत्वसम्म पुगिरहँदा अब हामी इटहरी जेसिसका साथीहरूलाई पनि अझ बढी उहाँहरूको क्षमतामा अभिवृद्धि गरेर उहाँहरूलाई नेपाल जेसिससम्म, अन्तर्राष्ट्रिय जेसिससम्म बढाउनुपर्छ र जेसिसमा मात्र नभएर समाजका हरेक क्षेत्रमा उहाँहरूको नेतृत्व अब्बल हुनुपर्छ भन्ने ढङ्गले मैले सोचिरहेको छु। र सोही अनुसार म इटहरी जेसिसका सम्पूर्ण साथीहरूलाई जहिले पनि म प्रोग्रामहरूमा गएको बेलामा औपचारिक ढङ्गले होस् चाहे अनौपचारिक ढङ्गले होस्, उहाँहरूलाई जहिले पनि म मोटिभेट गर्छु, तपाईँहरू नेतृत्व गर्नको लागि आफूले आफूलाई तयार गर्नुहोस्, आफ्नो क्षमतालाई अभिवृद्धि गर्नुहोस्, आफ्ना स्किलहरूलाई चाहिँ इन्हान्स गर्नुहोस् र एउटा योग्य कुशल क्षमतावान व्यक्तिको रूपमा निर्माण हुनुहोस् र जसको माध्यमबाट जेसिसलाई अनि अन्य अन्य इटहरीका सामाजिक सङ्घ संस्थाहरूलाई र यो राष्ट्रलाई नै हाँक्ने नेताको रूपमा जन्मिनुहोस् भन्ने मैले उद्देश्य राखेको छु। र आउने जेनेरेसनका मेरा चाहिँ जेसिसका साथीहरूलाई जहिले पनि म नेपाल जेसिसलाई मा नेतृत्व फेरि गर्नका निम्ति सन् 2004मा इटहरी जेसिसले नेपाल जेसिसलाई नेतृत्व गरेको थियो, सन् 2019मा मैले नेतृत्व गरेँ। त्यस पछाडि अब आउने जेनेरेसनको साथीहरूलाई पनि म बढीभन्दा बढी साथीहरू भाइस प्रेसिडेन्टमा हुन्छ, एक्जिक्युटिभ भाइस प्रेसिडेन्टमा हुन्छ अथवा नेसनल प्रेसिडेन्टमा हुन्छ, उहाँहरू तपाईँहरू अगाडि आउनुहोस् भनेर मैले उहाँहरूलाई मोटिभेट गरिरहेको छु।
जस्तो कि जेसिसले व्यक्तिलाई चाहिँ अलिक निखारतेर अगाडि बढाउनको लागि मद्दत गरेको छ, व्यक्तित्व, त्यसै गरी नेतृत्व विकास, अलिकति सामाजिक क्षेत्रमा चाहिँ जेसिसले कस्तो भूमिका खेल्न सक्छ र समुदाय रूपमा चाहिँ जेसिसले कस्तो भूमिका खेल्न सक्छ?
वास्तवमा जेसिसलाई हामीले कहिलेकाहीँ फरक दृष्टिकोणबाट पनि बुझिरहेको पाउँछौँ। जेसिस भनेको चाहिँ सेल्फ डेभलपमेन्ट अर्गनाइजेसन हो, इन्डिभिजुअल डेभलपमेन्ट अर्गनाइजेसन हो। यो भनेको सोसियल सर्भिस गर्ने अर्गनाइजेसन वास्तवमा होइन, सामाजिक सेवा गर्ने यसको उद्देश्य होइन। यसको उद्देश्य के हो त भन्दाखेरि एउटा व्यक्तिलाई एउटा अत्यन्तै क्षमतावान, गतिशील र परिष्कृत व्यक्तिको रूपमा निर्माण गर्ने र जसको माध्यमबाट राष्ट्रलाई चाहिँ योगदान गर्ने व्यक्ति चाहिँ हामी जन्माउने हाम्रो अर्गनाइजेसनको काम हो। त्यसकारणले जेसिसले समुदायमा गर्ने कार्यक्रमहरू चाहिँ त्यो व्यक्तिलाई अझ परिष्कृत बनाउन, उसलाई ट्रेन गर्नको निम्ति हामी विभिन्न सामाजिक गतिविधिहरूमा हामी सक्रिय गराउँछौँ। तर वास्तवमा हाम्रो उद्देश्य सामाजिक सेवा गर्ने भन्दा पनि हामी एउटा योग्य, असल र कुशल व्यक्ति निर्माण गर्ने, जसको माध्यमबाट जबसम्म व्यक्ति क्षमतावान हुँदैन, व्यक्ति असल हुँदैन, व्यक्तिको व्यक्तिगत क्षमता निर्माण गर्न सक्दैन, तबसम्म उसले न आफ्नो परिवारमा कुनै योगदान गर्न सक्छ, न आफ्नो अर्गनाइजेसनमा कुनै योगदान गर्न सक्छ, न आफ्नो समाजमा कुनै योगदान गर्न सक्छ, काहीँ पनि उसले एउटा योगदान गर्न सक्दैन। त्यस कारणले पहिले व्यक्तिलाई व्यक्तिगत रूपले क्षमतावान बनाउने र त्यो जब त्यो व्यक्ति क्षमतावान व्यक्ति बन्छ, त्यो व्यक्तिलाई चाहिँ समाजमा हस्तान्तरण गर्ने, समाजका विभिन्न गतिविधिमा कुनै राजनीतिक दलहरूमा हुन सक्छन्, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा हुन सक्छन्, त्यहाँ इन्भल्भ भएर राष्ट्रलाई चाहिँ एउटा कन्ट्रिब्युसन गर्ने, योगदान गर्ने त्यस्तो किसिमको व्यक्ति चाहिँ हामी निर्माण गर्न चाहन्छौँ, जसको उद्देश्य पनि त्यही हो।
पक्कै पनि इटहरी जेसिस हुँदै नेपाल जेसिसलाई समेत नेतृत्व गर्नुभयो। आज व्यस्त समयमा समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरका निम्ति।
आदरणीय दर्शकवृन्द, आजको जेसिस मन कार्यक्रममा इटहरी जेसिस त्यसै गरी नेपाल जेसिसलाई सफलतापूर्वक हाँकिसक्नुभएका सिनियटर महेश पौडेलसँगको कुराकानीलाई यहाँहरूमाझ राख्यौँ। आगामी हप्ता अन्य व्यक्तिहरूसँगको कुराकानी लिएर तपाईँहरूमाझ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।